देवेन्द्र सिंह बैरागीजी, राष्ट्रिय यो सङ्कटको घडीमा तपाईँले खुल्ला दिलले आफ्नो स्वामित्वमा रहेको जो तपाईसँग सवारी साधन छ, गाडी छ अथवा कार छ, त्यो कारलाई तपाईँले यो सङ्कटको घडीमा अस्पतालसम्म सहज पहुँच पुर्याउनका लागि निःशुल्क रूपमा दिने निर्णय गर्नुभएको कुरा साँचो हो?
साँचो हो, म गरिरहेको पनि छु। हिजोबाट स्टार्ट गरिरहेको छु। हिजोबाट म 3-4 जनाको उद्धार पनि गरिसकेको छु। राति 3 बजीसम्म गरेर अहिले पनि एउटालाई घोडाइसम्मको चाहिँ गरेर अहिले सगराममा एउटा बिरामीलाई पुर्याउने उद्देश्यले म निक्लिरहेको बेलामा सरसँग सम्पर्क भएको मात्र हो अहिले।
यस्तो देवेन्द्रजी, यो तपाईँको जुन निर्णय छ यो एउटा साहसिक निर्णय हो र समाजलाई, देशलाई, राष्ट्रलाई आवश्यक परेको बेलामा राष्ट्रका सचेत नागरिकहरूले खेल्नुपर्ने भूमिका तपाईँले खेल्नु भएको छ र तपाईँ लगायत अन्य धेरै मान्छेहरूले खेल्नु भएको छ। एकमुष्ट रूपमा हामी सबैजनालाई नमन गर्न चाहन्छौँ, स्तुति गर्न चाहन्छौँ। देवेन्द्रजी, हामीलाई के लाग्छ भने सस्तो लोकप्रियताका लागि तपाईँले यो घोषणा गर्नुभएको त होइन नि?
त्यो त खै अहिलेसम्म गरेको छैन। सम्पर्कमा आएको जतिको फोन रिसिभ भएको छ। म 2 देखि 3 कलमा चाहिँ फोन उठाउने गरेको पनि छु। अब यसलाई चाहिँ कसरी लिने अरूको विचार कुरा हुन्छ। मैले गरेको सेवाबाट अरू सन्तुष्ट हुने नहुनेको कुराहरू पनि हुनसक्छ। मैले आफूलाई आएको फोनमा मैले कसैको पनि रेस्पोन्स गरेको छु, भनेको ठाउँमा पुगेको छु। हिजो 3 बजीसम्म पनि गरेको छु।
देवेन्द्रजी, जस्तो तपाईँको यो घोषणा छ, यो घोषणा कति समयसम्मको लागि हो? एक हप्ता, दुई हप्ता, एक महिना वा कोभिड-19को यो सेकेन्ड वेभ नसकिँदासम्मलाई तपाईँको अभियान चल्छ? यो प्रश्न पारिदिनुहोस् न।
यस्तो कोभिड भनेको सबैलाई डरलाग्दो अवस्थाको बेला छ, सबै डराउने बेला छ, सबै घरभित्र बस्ने बेलाको छ। मेरो घरमा पनि 80-82 वर्षको बुवा आमा हुनुहुन्छ। मैले मात्र होइन, म त अर्को एउटा 4 दिन आज 5 दिनमा चलिरहेको छ। मैले चाहिँ कोरोना हस्पिटल बेलझुन्डीमा नर्सको अभाव भयो भन्ने कुरा जानकारी पाएपछि मैले मेरो बुहारीलाई घरमा राखिरहेको बेलामा मैले 5 दिनदेखि कोभिड हस्पिटलमा काम गर्न पनि पठाएको छु। त्यो मैले एउटा सस्तो लोकप्रियता मैले पनि हिजो अस्ति चाहिँ पोस्ट गरेको थिएँ, कसैका बारेमा लेख्थेँ होला। म सस्तो लोकप्रियताको लागि होइन, मैले कहिलेसम्म भन्ने कुरालाई मेरो स्वास्थ्यले पनि थेक्न पर्छ, मेरो आर्थिकले थेक्न पर्छ। मैले अहिलेसम्म भन्ने होइन, मैले जहिलेसम्म सक्छु, मेरो शारीरिक र आर्थिक दुवैले भ्याउँदासम्म म यो निरन्तरता दिन्छु।
देवेन्द्रजी, जस्तो तपाईँ एक्लैले यो अभियान सञ्चालन गरिरहनु भएको छ कि तपाईँसँग केही टिम पनि छ? किन भन्दा तपाईँको पोस्टमा उद्योगपति अनुप कुमार देवकोटाको नाम पनि मैले देखेको थिएँ, होइन? त्यहाँ चाहिँ अक्सिजन सिलिन्डरको डिस्ट्रिब्युसनको कुराहरू, म्यानेजमेन्टको कुराहरू पनि तपाईँले गर्नुभएको थियो। त्यसले गर्दाखेरि तपाईँ टिममा हो कि तपाईँ सिङ्गल हो?
मैले मेरो अभियानमा कसैलाई पनि आउन भनेर मैले भनेको छैन, किनभने यो भनेको ज्यान जोखिमको कुराहरू हुन्छ। मैले आफूले रिस्क लिन सकिरहेको छु, अरूले लिन्छ भन्ने जरुरीको कुरा हुँदैन। म डराइरहेको छैन भने अरू डराउँदैन भन्ने पनि हुँदैन। अरू डराइरहेको छ भने उनीहरूलाई चाहिँ डराउन दिनुपर्छ। एउटा त्रास भन्ने कुरा त बेग्लै कुरा हो, कसैले हटाएर हट्ने कुरा हुँदैन। म हिजो एउटा भलिबल खेलाडी पनि हो। म एउटा खेलाडीको नाताले म अलिकति आफूलाई स्ट्रङ पनि ठान्ने भएको भएर मैले आफूले गर्न सक्छु, म चाहिँ डराउँदिनँ भन्ने पाराले म अगाडि आएको हो। मैले कोही टिमलाई पनि, मेरो टिमहरू प्रशस्त छ, मैले नभएको होइन, मैले कसैलाई गुहारेको छैन अहिलेसम्म। र मसँग
यदि कोही व्यक्ति तपाईँसँग जोडिन चाहन्छ यो अभियानमा भने त्यसलाई welcome छ कि छैन?
म welcome गर्छु, आउनुहोस्, सबैले गर्नुहोस्, आफ्नो क्षेत्रबाट गरौँ। एकै ठाउँमा जम्मा भएर गर्नुपर्छ जरुरी पनि छैन। आफ्नो क्षेत्रबाट सबै ठाउँबाट सबैले गरे हुन्छ। कसैले आर्थिक गरौँ, कसैले शारीरिक गरौँ, मानसिक गरौँ, सबै किसिमको सहयोग गरौँ, जसले पनि सक्छ म स्वागत गर्न चाहन्छु सबैलाई।
भनेपछि तपाईँले आफ्नो घरमा एउटा चाहिँ स्किलफुल जो चाहिँ नर्सिङ सम्बन्धी तालिम लिएको बुहारीलाई समेत कोभिड हस्पिटल बेलजुन्डीमा जहाँ नर्सको अभाव भइसकेपछि तपाईँले पठाउनु भयो, यो नै तपाईँको महानता यसबाट झल्किन्छ। म तपाईँको स्तुति गान गाउने भन्दा पनि तपाईँ मार्फत देशमा रहेका मिलेनियर बिलेनियरहरू अब बोल्ने बेला भएको छ। जसले जहाँबाट जे सक्छ सहयोग गर्नुपर्ने बेला भएको छ र राज्यको मुख ताकेर चाहिँ नहुने परिस्थिति सिर्जना भएको छ भन्ने एकातिर मान्छेहरूको भनाइ छ। हामीलाई पनि त्यस्तै लागिरहेछ देवेन्द्रजी। भने राज्यले गर्नुपर्ने काम तपाईँहरूले गर्दै हुनुहुन्छ भने राज्य सत्ताको खेलमा लाग्ने र नागरिकहरूले बुझाएको कर ट्याक्सको त्यसको हिसाब किताब कहाँ छ त? यो सबै जनताले नै गर्ने भए राज्य किन चाहियो भन्ने पनि त एउटा आउन सक्ला नि। फेरि त्यस्तो मनोविज्ञानले चाहिँ घर जमाउन सक्ने पनि त एउटा डर छ नि।
मैले अहिलेको बेलामा राज्यले गरेकै छैन, राज्यले नगरेर मैले गरेको हो भन्ने पक्षमा पनि म छैन। राज्यले आफ्नो तर्फबाट गर्न सक्ने कुराहरू गरेको पनि देखिरहेको छु, मैले नगरेको होइन, सुतेर बसेको पनि छैन होला। मलाई के हो भने मेरो मनमा जागी मेरो आसपासमा मलाई सम्पर्क हुन सक्ने र मैले मेरो पहुँचसम्म आउन सक्ने मान्छेहरूलाई मैले गर्नुपर्छ। राज्यको मुख ताक्दासम्म अलिक ढिला हुन्छ कि भनेर म अगाडि होमिएको मात्र हो। मैले राज्यले चाहिँ गर्न सकेन भनेर म होमिएको पनि होइन वास्तवमा।
देवेन्द्रजी, जस्तो तपाईँको सर्भिस एरिया भनौँ न, तपाईँले कुन कुन ठाउँसम्मका मान्छेहरूलाई सेवा दिन सक्नुहुन्छ? तपाईँ खाली भइरहेको अवस्थामा कुनै बिरामीलाई लिएर तपाईँ कहीँ गइरहेको बेलामा फोन आयो भने त सम्भव भएन, तर तपाईँले दाङ जिल्लालाई मात्रै टार्गेट गर्नुभयो कि अथवा तुलसीपुर उपमहानगरपालिकालाई मात्रै टार्गेट गर्नुभयो कि अथवा चाहिँ तपाईँले कहाँ कहाँसम्म सेवा दिन सक्छु जस्तो लाग्छ तपाईँलाई?
मैले मेरो पहुँचले भ्याएसम्म मैले दाङ जिल्लाभित्रमा भएको बिरामीहरूलाई नेपालगञ्जदेखि लिएर एउटा दाङबाट अलिकति व्यवस्थित हस्पिटल भएको ठाउँसम्म पुर्याइदिनेसम्म म जिम्मा लिन सक्छु। जस्तै नेपालगञ्ज हिजो पुर्याएको छु, जस्तै कोही मान्छेलाई आपतकाल अवस्था पऱ्यो भने बुटोलसम्म पुर्याउन सक्ने गर्न सक्छु म। त्यहाँसम्म दाङको बिरामीलाई बुटोल नेपालगञ्जसम्मलाई म सेवा दिन सक्ने।
सो अब फ्युलका कुरा छन्, चलो गाडीको त तपाईँको आफ्नै स्वामित्वको गाडी हो, त्यसमा केही रिपेयर र मेन्टेनेन्सको जनरल खर्च आउने हो, तर फ्युल त प्रमुख समस्या हो होइन? तेल त तपाईँको यहाँबाट नेपालगञ्ज नै जान आउनुभयो भने नि करिब करिब 2500-3000 रुपियाँको तेल खाइदिन्छ। बुटोल जानुभयो भने पनि त्यस्तै हो होइन? दाङ घोराई तुलसीपुरमै पनि हेर्दाखेरि चाहिँ लगभग तपाईँको दैनिक एक प्रकारले दसौँ हजार रुपियाँको खर्च चाहिँ फ्युलमा हुने देखिन्छ। थेग्न सक्नुहुन्छ कि तपाईँलाई कतै बाहिरबाट पनि सपोर्ट छ?
अहिलेसम्म कसैलाई सपोर्ट पनि भनेको छैन, मैले कसैलाई चाहिँ आग्रह पनि गरेको छैन यसको बारेमा। मसँग गाडीमा तेल भएसम्म म कुदिरहेको छु अहिले। मलाई लाग्छ समस्याको विषय त छ। म पनि एउटा सामान्य कर्मचारी मान्छे हो, कुनै सम्पन्न परिवारको मान्छे पनि होइन। मैले चाहिँ गाडीमा तेल हुँदासम्म मैले गर्छु, नभए गुहार पनि माग्छु कसैसँग। कसैलाई चाहिँ सहयोग गर्ने मन छ भने मेरो गाडीमा तेल हालिदिँदा पनि मलाई पनि आपत्ति छैन। म चाहिँ सहयोग माग्ने अवस्थामा पनि हुनसक्छ, म त्यो भए पनि माग्न पनि तयार छु।
माग्न पनि तयार हुनुहुन्छ र त्यसलाई लिनु पनि पर्छ। पछिल्लो समयमा ग्यास यो अक्सिजन सिलिन्डरको लागि 1000 रुपियाँको अभियान पनि चलेको छ दाङमा, त्यो तपाईँलाई पक्कै पनि जानकारी होला। राम्रो कामको सुरुवात गर्नुभएको छ युवा साथीहरूले। त्यस्तै तपाईँले पनि एउटा चाहिँ फ्युलको लागि केही अभियानको घोषणा गर्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
मैले अभियानैको रूपमा त म जान सक्दिनँ, मैले सक्दासम्म गर्छु भनेर मैले भनिरहेको छु। म धेरै ठुलो अभियान बनेर मैले धेरै नाम कमाउन खोजेको पनि वास्तवमा होइन। मैले यति मात्र अनुरोध गर्छु कि कसैलाई चाहिँ मसँग भेट हुँदा ए गाडीमा तेल हाल भन्यो भने पनि नाइ भन्ने अवस्था होइन, मैले राख्न सक्छु।
देवेन्द्रजी, जस्तो तपाईँको मोबाइल नम्बर तपाईँको फेसबुकमा सबैको एक्सेस नहुन सक्छ, किन भन्दाखेरि 5000 फ्रेन्डभन्दा बढी भयो भने तपाईँले एड गर्न सक्नुहुन्न, तपाईँलाई फलो गर्नुपर्छ, त्यो पनि सी फर्स्ट अप्सनमा जानुपर्छ। तपाईँले पोस्ट गरेको चिज पहिलोपटक हेर्न यदि कसैले चाहन्छ भने त्यो अवस्था रहन सक्छ। त्यसले गर्दाखेरि हाम्रो मिडिया मार्फत तपाईँको मोबाइल नम्बर सार्वजनिक गर्न मिल्छ, जस्तो कि निडेड मान्छेहरूले चाहिँ तपाईँलाई कल गर्न सकुन्।
पाउँछ। मेरो नम्बर चाहिँ सबैलाई मैले दिएको पनि छु, माग्ने जतिलाई भनेको छु। हजुरले पनि आफ्नो उसबाट मार्फतमा मेरो मोबाइल नम्बर राखिदिँदा मलाई कुनै आपत्ति।
तपाईँको आफ्नै मुखबाट भनिदिनुहोस् न।
मेरो मोबाइल नम्बर कसैलाई चाहिँ आवश्यक परेको ठाउँमा 9857820021, 9857820021 मेरो मोबाइल नम्बर हो। जसले पनि
9857820021मा तपाईँलाई फोन गर्यो भने तपाईँको फोन रिसिभ हुन्छ, कथम कदाचित त्यस्तो अप्ठ्यारो परिस्थितिमा नभएको बेलामा।
एकदमै म जहाँ छु म रिसिभ गर्छु, गर्न सक्ने भए म अहिले भ्याउँछु भन्छु, गर्न नसक्ने म फलाना ठाउँमा छु भन्न सक्छु, तर रिसिभ चाहिँ म गर्छु, कसै पनि फोन उठाउँछु।
देवेन्द्रजी, तपाईँ यस्तो होइन एउटा चाहिँ चरम उत्कर्षको बेलामा चाहिँ यसरी फिल्डमा निक्लिनु भएको छ, तपाईँ आफूले आफैलाई कतिको जोखिमयुक्त अवस्थामा चाहिँ पाउनुहुन्छ?
हदभन्दा बढी जोखिम, किनभने मसँग गाडीमा अरू सुविधाहरू केही पनि छैन। मेरो चाहिँ लगाएको ड्रेस पनि अहिले देखिराख्नु भएको छ, म यत्तिकै नर्मल गरिरहेको छु। आउन त मलाई अहिले दुई चार ठाउँबाट फोन आएको छ, हामी तपाईँलाई चाहिँ अरू कपडाहरू उपलब्ध गराउँछौँ भन्ने कुराहरू पनि आएको छ। म अहिले जान नपाएर पनि हो, मैले त्यो पनि प्रयोग गर्न सक्छु, म गर्छु होला पनि। तर अहिले म चाहिँ आफूलाई 100मा 100 म जोखिम छु भनेर मलाई आफू फिल भइरहेको हुन्छ।
तपाईँले भ्याक्सिन लगाउनु भएको छ?
मैले एउटा पहिलो चरणको लगाएँ, दोस्रो चरणको म यही कारणले गर्दा लगाउन पाएको छैन, मैले एउटा चरण मात्र लगाएको छु।
विशेष गरिकन तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 हेमन्तापुरको बैरागी फ्यामिली अलिकति समाजसेवामा पनि जुटेको देखिन्छ। यस बेला मात्रै होइन कि योभन्दा अगाडि पछाडि पनि न्युजहरू पढ्न पाइन्छ। घर परिवारको तपाईँलाई विशेष गरिकन तपाईँको वाइफको होइन, तपाईँले भन्नुभयो मेरो घरमा वृद्ध वृद्धा पनि हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ, बच्चा बच्चीहरू पनि होलान् होइन, उहाँहरूको रेस्पोन्स के छ? तपाईँले ठिक गर्नुभएको छ तपाईँ भन्नुहुन्छ कि अथवा चाहिँ होइन नगर बाबु भन्नुहुन्छ, के भन्नुहुन्छ?
यो मेरो व्यक्तिगत कुरा पनि अनौठो किसिमको छ, मैले यसलाई धेरै कुरा जोड्न सकेन। मेरो घरमा मैले गर्ने कुराहरूमा र मैले जे गर्दैछु कुनै कुरा पनि मैले अहिलेसम्म घरमा कसैलाई सोधेर गर्ने गरेको छैन र मैले गरिसकेपछि अहिलेसम्म किन गर्यो भनेर बुवा आमा र मेरो घरको परिवार कसैले पनि भन्ने गरेको छैन मलाई अहिलेसम्म।
सो यो अवस्थामा तपाईँ रातारात पनि जाग्नुपर्ने हुनसक्छ। रातारात पेसेन्टहरूलाई चाहिँ एउटा सुविधा सम्पन्न अस्पताल, दर्शक पनि गलत अर्थ नलागोस्, सुविधा सम्पन्न भनेको मैले ग्रान्डी काठमाडौँतिर भनेको होइन, एटलिस्ट अक्सिजन सिलिन्डर भएको अथवा चाहिँ जहाँ चाहिँ पर्याप्त डक्टर नर्सेसहरूको चाहिँ केयर हुने अथवा उपचार हुने ठाउँसम्मको मैले कुरा गरेको हो। त्यसमा पुग्दा तपाईँलाई रात बिरात हुनसक्छ, रातको 3 बज्न सक्छ, 5 बज्न सक्छ, भोक प्यास नबन्ने अवस्था सिर्जना हुनसक्छ। दैनिकै कसरी खट्नु भएको छ? तपाईँ घर जानुभयो भने फ्यामिलीसँग चाहिँ टचअपमा हुने अवस्था रहन्छ कि तपाईँ एज अ आइसोलेट रूपमा चाहिँ बस्नुपर्ने हुन्छ?
म अलग बस्ने गरेको छु। खानेको कुरा गर्नुहुन्छ भने म हिजो बिहान खाना खाएर निक्लेको, अहिलेसम्म खाना खाएको छैन। मात्र एक बोतल पानी खाएको छु। हिजो बिहानदेखि अहिलेसम्म मैले खाएको एक बोतल पानी हो। एक बोतल पानी अहिले भर्खर एउटा मागेको छु, खान पाएको छैन। खानेकुरामा मैले अहिलेसम्म खाएको छैन र खाँदा डर पनि लाग्छ, डरले गर्दाखेरि होला भोक पनि लागेको फिल हुँदैन र मान्छेको चाहिँ दया देखिरहेको छु। हिजो 3 बजेसम्म एउटा चाहिँ मर्ने अवस्थाको मान्छे कहाँ पुगेर अक्सिजनको व्यवस्था गर्दा बिहान उहाँ मर्नु भएछ खबर आयो, त्यो तनावले पनि होला सायद मलाई भोक पनि लागेको छैन अहिलेसम्म।
सो देवेन्द्रजी, अब अलिकति सिस्टमका पनि कुरा गरौँ है। सिस्टमका कुरा गर्दाखेरि के छ भन्दाखेरि दाङ जिल्लाकै सवालमा हेर्ने हो भने पनि त्यो छिमेकी राष्ट्र भारतले त्यो प्र्याक्टिस पनि सुरु गरिसक्यो। नेपालमै पनि त्यसमा पनि दाङ जिल्लाकै अवस्था हेर्ने हो भने नि करिब करिब 10,000 जति अटो व्यवसायहरू छन्, अटोहरू छन् दाङमा, व्यक्तिगत मोटर बाइकहरू छन्, तपाईँ जस्तै गाडी धनीहरू पनि धेरै हुनुहुन्छ, बसहरू छन् होइन। यसरी चाहिँ बसहरूलाई खाली राखिएको अवस्था छ भने यस्ता सवारी साधन सबै निर्क्योल गर्ने हो भने लाख सवा लाखको सङ्ख्याभन्दा बढी हुनसक्छ दाङमा। यी चिजहरूलाई पनि एम्बुलेन्सको रूपमा चाहिँ प्रयोग गर्न पाइयो र नोमिनल खर्च, नोमिनल फ्युल र केही दैनिक ज्यालादारीमा पनि हामीले अटोलाई प्रयोग गर्न सक्छौँ। तेल खर्च दिने, त्यस पछाडि तपाईँको भत्ता 1000 रुपियाँ लगाउनुहोस् है, तपाईँको पनि घर परिवार छ भनेर चाहिँ भन्न सक्ने अवस्था त छ नि। यदि राज्यले पहल गर्यो, स्थानीय तहले पहल गर्यो र उद्योग वाणिज्य सङ्घ लगायतका चाहिँ जनप्रतिनिधिमूलक संस्थाहरूले चाहिँ पहल गर्यो भने त्यो सम्भव देखिन्छ। त्यो किन नगर्ने? एउटा देवेन्द्र सिंह बैरागी मात्रै किन खट्ने त?
यसको विषयमा मैले कसैलाई पनि केही भन्न चाहेन। मैले चाहिँ पहिलो पोस्टमा मैले लेखेकै छु, म यसरी गाडी लिएर बाहिर निक्लँदैछु, कसैलाई चाहिँ यसमा डर लाग्दैन, अलिकति आफूले हिम्मत गर्न सक्नुहुन्छ भने सबै आउनुहोस् भनेर मैले आह्वान गरेको पनि छु। कसैले पनि रेस्पोन्स गर्नुभएको छैन यसको बारेमा। एउटा डर त्रासको कुरा हुन्छ, मैले यसमा चाहिँ अरूको बारेमा केही पनि भन्न सकेन, सरकारको बारेमा मैले भन्न सकेन। म आफूले गरेको छु, मलाई यसमा खुसी लागिरहेको छ।
तर मौत आयो भने त तपाईँको राजा जन्मेजयको कथा पनि पौराणिक कथा हामीले सुन्न सक्छौँ। तपाईँको कडा सुरक्षाको बिचमा दशौं तल्लामाथि बसेको बेला पनि त आखिर मौत त आउँछ नि। मौतसँग कति दिन लुक्ने, सामना गर्ने कि लुक्ने, डराउने?
यस्तो छ, म एउटा त्रास र डरसँग म हिजो पनि खेल्ने गर्थेँ। मलाई एउटा कुरा मात्र दिमागमा आउँथ्यो, बुवाले मलाई भन्ने गर्नुहुन्छ किन यस्तो गर्ने भन्दा, दुईवटा छोरा छौँ हामीहरू, मलाई के लाग्छ भने जहिले पनि मेरो दिमागमा आउँछ म मरिहाल्दा, म यस्तै समाजसेवा गर्दा पनि मर्छु भनेपछि बुवासँग त अर्को छोरा छ नि त, केही गाह्रो त छैन नि, त्यस्तो फिल आउँछ मसँग।
तर फ्यामिलीको लागि तपाईँ, सरकारको लागि, राज्यको लागि, व्यक्तिको लागि, समाजको लागि तपाईँ एउटा नम्बर हुनसक्छ कि देवेन्द्र बैरागी भन्ने मान्छे थियो अरे, यसो भयो भन्ने हुनसक्छ। तर तपाईँको फ्यामिलीको लागि त तपाईँ होल लाइफ हो नि।
होइन, मैले त्यसको लागि गर्नु खोजेको पनि होइन, मर्दासम्म राम्रो काम गरौँ भन्ने हुन्छ, यो राम्रो काम गरेँ भन्ने सोचेँ लागि। अब भोलि मर्नेसँग त कसको के लाग्छ र, मेरो लेखेको छ भने म भित्र लुकेर पनि मरेको छु, म बाहिर निक्लिँदा मर्न सक्छु होला।
तर देवेन्द्रजी, तपाईँको यो पुण्यको कामलाई त टिम वर्कमा चाहिँ लान पाए तपाईँ जस्तै 10-15 जना चाहिँ साथीहरू अरू होइन, एउटा चाहिँ दिल खोलेर बाहिर निक्लिँदा एउटा समाजमा पनि सकारात्मक असर जाने, काम गर्ने बेला पनि एउटा चाहिँ इनर सेटिस्फ्याक्सन, एउटा चाहिँ आन्तरिक शान्ति र सन्तुष्टि चाहिँ मिल्ने र धेरैभन्दा धेरै बिरामीहरूले चाहिँ तुरुन्तै इन्स्ट्यान्ट सहयोग पाउने पनि हुन्छ। तपाईँको सहयोग कोभिड भएको मान्छेहरूलाई मात्रै हो कि अन्यलाई पनि हो?
होइन, अझ मेरो उद्देश्य त के हो भने घरभित्र बसेर बाहिर चाहिँ गाडी नभएर जान नसक्ने अवस्था भएका मान्छेहरू, श्रेयस अवस्थामा बसेका मान्छेहरूलाई मात्रै हो। अहिले कस्तो अवस्था आइदिएको छ भने मान्छेले स्वाब टेस्ट गर्नु छ मलाई लैजा भन्ने, म चाहिँ एउटा ज्वरो चेक गर्नु छ मलाई लैजा भन्ने मान्छेहरूको फोन आउँछ, त्यस्ताहरू म रेस्पोन्स गर्दिनँ। मैले गर्ने भनेको एउटा थला परेर एउटा चाहिँ अन्तिम अवस्था गरेर बसेका मान्छेहरूलाई हस्पिटलसम्म पुर्याउन चाहिँ पाए हुन्थ्यो भन्ने मेरो उद्देश्य हो, त्यस्ता मान्छेहरूलाई सहयोग।
त्यो देवेन्द्रजी, तपाईँले आफै कुरा निकाल्नुभयो, मैले यो प्रश्न पनि सोध्दै थिएँ, दिक्क लाग्दा फोनहरू के जस्तो सानो कामको लागि होइन, तपाईँले मेन्सन गरिहाल्नुभयो कि अस्पतालको मुख नदेखेर मर्न लागेका बिरामीहरूको लागि, पेसेन्टहरूको लागि कम्तीमा अस्पतालसम्म लगियो भने बाँच्न सक्छ, डक्टरीको केयर पायो भने भन्ने तपाईँको उद्देश्य छ। तर तपाईँलाई फोन आउन सक्छ कि कतिपय अवस्थामा चाहिँ मलाई तुलसीपुरसम्म जानु छ, लगिदिए त, घोराइसम्म जानु छ लग्दे त, अथवा चाहिँ मलाई त तरकारी पो ल्याउनु पर्यो भनेर यस्ता यस्ता कुराहरूको फोन पनि त आउन सक्ने सम्भावना रहन्छ नि तपाईँलाई।
आइसक्यो। हिजो बिहान पनि मलाई हिजो 3 बजे म सुत्ने बेलामा पोस्ट गरिसकेको थिएँ, बिहान 6 बजे नै एउटा घन्टी बज्यो। अनि उहाँले भन्नुभयो मलाई सब पर्सनलाई लग्नुपर्ने छ। मैले अलिकति गाली पनि गरेँ उहाँलाई, यस्तो बेला मलाई नसम्झनु होला, मलाई चाहिँ बिरामी परेर हस्पिटलमा मर्ने बेलाको अवस्था मान्छेलाई सम्झनु होला भनेर मैले गाली पनि गरेँ। यस्ता फोनहरू आउँछ, म बानी परिसकेँ, दिक्क पनि लाग्न थाल्यो अहिले चाहिँ यस्ता फोन आउँदा, यो त राम्रो होइन भन्ने मेरो भनाइ हो। मर्ने अवस्थाको बिरामीले मलाई सम्पर्क गर्नुहोस् भन्ने मेरो भनाइ हो। तर यहाँ चाहिँ स्वाब टेस्टको लागि र एउटा ज्वरो टेस्ट गर्नुको लागि मलाई चाहिँ लगिदिनुहोस् भन्ने मान्छेहरूको फोन आयो। हिजो नेपालगञ्जबाट आउने साथीहरू जो बिरामी नभएको मान्छे आउन चाहनुभयो थियो, म नलिएर आएको हो, त्यस्तालाई म लिन सक्दिनँ। मैले चाहिँ खालि बिरामी छ भनेर मैले 2 घन्टा फाल्तु टाइम नेपालगञ्जमा वेट गरेँ। कोही बिरामी नेपालगञ्जबाट दाङ आउनु छ भनेर मलाई सम्पर्क गर्नुहोस् भनेर मैले पोस्ट गरेको थिएँ। 2 घन्टा वेट गरेँ, कोही सम्पर्कमा आउनु भएन। पछि म एक्लै राति चाहिँ घर फर्केको छु।
देवेन्द्रजी, जस्तो तपाईँ त धेरै हस्पिटलहरूमा चाहिँ पुग्नु भएको छ, अहिले अक्सिजनको हाहाकार भनेर चाहिँ धेरै मिडियामा चाहिँ आइराखेको छ र यो सत्य पनि हो। कतिपय अवस्थामा बिरामीहरूले पनि they themselves होइन आफैले पनि पोस्ट गर्नुभएको छ, मलाई चाहिँ अक्सिजन चाहियो इत्यादि कुराहरू भनेर होइन। के देख्नुहुन्छ अस्पतालमा बिरामीको कस्तो अवस्था देख्नुहुन्छ तपाईँ?
अक्सिजन नपाएरै मान्छेहरू धेरै छटपटाएको अवस्था चाहिँ मैले देखेको छु। र हिजो मेरै आँखा अगाडि एकजनाको मृत्यु पनि मैले देखेको छु अक्सिजन नपाएर।
अक्सिजन नपाए
अक्सिजन पाएको भए त्यो मान्छे बाँच्ने कन्डिसन थियो। मैले पोस्ट पनि गरेको थिएँ। मैले अक्सिजन ल्याएर 3 बजेसम्म ट्राई गरेँ, तर खाली सिलिन्डर परेछ बाई मिस्टेक र प्राविधिक कारणले उहाँ मान्छेको बिहान डेथ भयो। अहिले मलाई पीडा लागेको छ
भनेपछि तपाईँलाई पोल्छ होला यस्तो बचाउन नसक्ने अवस्था भयो भने।
एकदमै। मैले हाम्रो जेठु कान्छु पदम पोखरेल सरलाई पनि राति मैले चाहिँ 12-1 बजी फोन गरेको थिएँ, अक्सिजन उपलब्ध गराइदिनुहोस् भनेर। उहाँले पनि म ट्राई गर्छु भन्नुभएको थियो। बाई मिस्टेक उहाँको पनि सम्पर्क कहीँ भएन, पछि अक्सिजन पाएन होला। अनुप देवकोटाले चाहिँ मसँग हाफ छ भन्नुभयो, पछि ल्याएर ट्राई गऱ्यौँ, गर्दा बाई मिस्टेक उहाँको चाहिँ सकिएको अक्सिजन परेछ, हामीले बचाउन सकेनौँ। बिहान चाहिँ उहाँको चाहिँ मृत्यु भयो। अहिले पीडा
यस्तो अक्सिजनलाई अहिले व्यक्तिहरूले घरमा सङ्ग्रह गरेर राखेकै कारणले गर्दाखेरि अक्सिजनको स्क्यारसिटी भयो भन्ने कुरा पनि बाहिर आएको छ, त्यस्तो मान्नुहुन्छ तपाईँ?
मैले पनि सुनेको कुरा चाहिँ छ, यो सबैले चाहिँ घर घरमा राख्दा चाहिँ अहिले सर्टेज भएको छ अरे भन्ने सुनि पनि रहेको छु। र मलाई त्यस्ता मान्छेहरूलाई धिक्कार्न मन लागिरहेछ आज कि हिजो मैले त्यस्तो पोस्ट गर्दा पनि कसैले युजलेस घरमा राखेको सामान पनि सहयोग नगरेर एउटा कोही मान्छेको ज्यान गयो। मैले यदि कसैले त्यस्तो गरेको छ भने त्यस्ता मान्छेहरूलाई धिक्कार छ। यो बाँच्न चाहिँ राम्रो सन्देश होइन, मैले उहाँलाई बाँच्नुपर्छ जस्तो मलाई उहाँ लाग्दैन त्यस्ता मान्छेहरू।
देवेन्द्रजी, तपाईँलाई हाम्रो मिडियाबाट तपाईँको अभियानसँग सम्बन्धित लागेका कुराहरू जो कुनै मैले चाहिँ प्रश्न सोध्न छुटाएको पनि हुनसक्छ, केही छ तपाईँलाई अन्तमा?
मात्र के गरिदिनु होला भने मेरो अभियानलाई बुझिदिन अनुरोध गर्छु म। र तपाईँहरूको मिडिया मार्फत के गरिदिनु होला भने मैले कस्तो बिरामीलाई सेवा दिने, मैले भनिरहेको छु हजुरहरूलाई। म एउटा बेडमा परेर बाहिर जान नसक्ने, गाडीको सुविधा नभएको, आर्थिकले जान नसकेको मान्छेहरूलाई म सेवा गर्छु भनेर लागेको मान्छे हो। जो मान्छेहरूले आफ्नो एउटा चाहिँ घरमा सम्पन्न छ, गाडी घोडाको सुविधा छ, पैसा छ, त्यस्ता मान्छेहरूले एम्बुलेन्स नबोलाएर मलाई बोलाउनु छ भने मलाई पनि जोखिममा हाल्न खोज्नु भएको होला होइन। त्यो चाहिँ नगरिदिन अनुरोध गर्छु र तपाईँहरूको मिडियाले त्यस्ता मान्छेहरूलाई एकचोटि सन्देश पुर्याइदिन म अनुरोध पनि गर्दछु।
दर्शकवृन्द, तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 दाङ निवासी विद्युत कार्यालय तुलसीपुरमा कार्यरत समाजसेवी पूर्व खेलाडी देवेन्द्र सिंह बैरागीले आफ्नो स्वामित्वमा रहेको सवारी साधन कारलाई दाङ जिल्लाभरिका कोभिडका बिरामी जो अस्पताल नगई नहुने अवस्थामा हुनुहुन्छ ती बिरामीहरूलाई लक्षित गरेर निशुल्क रूपमा चाहिँ अस्पतालसम्म लैजाने व्यवस्था निशुल्क रूपमा गर्नुभएको छ। दर्शकवृन्द, राष्ट्रिय सङ्कटको यो घडीमा जसले जहाँबाट जे जति सक्छ, तपाईसँग गाडी छैन नो प्रब्लम, तर तपाईसँग पैसा हुन सक्छ। तपाईसँग पैसा छैन नो प्रब्लम, तपाईसँग फोन नम्बर हुन सक्छ, तपाईसँग सूचना हुन सक्छ। हरेकले हरेक आफूसँग भएको क्षमतालाई प्रयोग गरेर राष्ट्रिय सङ्कट आइपरेको यो कोभिडको कहरलाई निर्मूल पार्नका लागि तपाईँ हामी पनि राज्यलाई सहयोग पुर्याउने मनसायका साथमा फिल्डमा आउन जरुरी छ। दर्शकवृन्द, क्यामेरामा जीवन ओलीको साथमा देवेन्द्र सिंह बैरागीले थाल्नुभएको यो महान अभियानमा अन्य साथीहरू जो सवारी साधन तपाईँहरूसँग छ तपाईँहरूलाई पनि जोडिन अनुरोध गर्दै क्यामेरामा जीवन ओलीको साथमा म विष्णु देवकोटा आज्ञा चाहन्छु। नमस्कार।